एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा पक्राउ। शेर्पाले विद्यालयको 8,78,40,802 रुपैयाँ रकम हिनाबिना गरेको आरोप। नेपाली राजनीतिमा दुर्लभ इतिहास बनाएको रासपालाई 4 वर्षपछि रवि लामिछानेले गराए संस्थागत। रवि लामिछानेले लिए सभापति पदको पद तथा गोपनीयताको शपथ, गरे रासपा अझै परिपक्व हुने प्रण। गल्तीहरू स्वीकार्दै र सच्याउँदै अघि बढ्ने अठोट। नयाँ नेतृत्व र नीति तय गर्दै सकियो रासपाको पहिलो महाधिवेशन। प्रचण्डको सन्देश, समाजवादीहरूसँग एकता, एमालेसँग सहकार्य गर्ने घोषणा। महामन्त्रीमा पराजित भएपछि मनिष झा आजदेखि केन्द्रीय सदस्य र सांसदको रूपमा मात्रै सक्रिय रहने। रासपाको सहमहामन्त्री दौडमा रमेश परसाई पराजित। सुनिता डोंगरले गरिन् सबैको मन जित्ने काम। अस्पतालमा रेबिज विरुद्धको खोप लिएर अभावलाई सल्टाउन आफै पुगिन् अस्पताल। चुनावी हारपछि मनिष झाले भने, टिके प्रथा नहोस् भनेर प्रयास गरेको थिएँ, सफल भएँ। आन्तरिक विवाद मिलाउन काङ्ग्रेसलाई सकस, नेता फेरिएको फेरिँदै उपलब्धि शून्य। परीक्षा बोर्डको नतिजा प्रक्रियामा कुनै त्रुटि छैन। आन्दोलनरत विद्यार्थीमाथि दुर्व्यवहार नगर्न शिक्षा मन्त्रीको आदेश। प्रचण्डले भने, अन्तिम क्रम भङ्गताका लागि तयार रहनुहोस्। दुर्लभ इतिहास बनाएको रासपालाई 4 वर्षपछि रवि लामिछानेले गराए संस्थागत। कठिन परिस्थितिका बावजुद रासपाको प्रथम महाधिवेशन सम्पन्न। संस्थागत रूपमै अगाडि बढ्दै राजनीतिक दल रासपा। महाधिवेशनको अन्तिम दिनमा रवि लामिछानेको सम्बोधन गर्दै भने, नेता कार्यकर्ताहरूलाई सन्देश, सो रासपा अब परिपक्व राजनीतिक शक्तिका रूपमा अघि बढ्नेछ। रासपा महाधिवेशनमा उपसभापतिमा सोभिता गौतम निर्वाचित, प्राप्त गरिन् 789 मत। तोसीमा कार्कीलाई जम्मा 572 मत प्राप्त। महाधिवेशनमा कमी कमजोरी भयो रवि लामिछाने। अतिथिप्रति बोलेको कुरा सच्याउँछौ, जताभावी बोल्न कसैलाई छुट छैन भन्छन् रवि लामिछाने। रविले भने, रासपामा कसैले हारेको छैन, घन्टी बाहक सबैले जितेको छ। एमाले नेता विष्णु पौडेल हिरासतमै। पूर्व अर्थमन्त्री हुँदा 23 अरब रुपैयाँ भैरवा वनस्थलमा निकासा गरेर घोटाला गरेको प्रेम आलेको खुलासा। अहिले पनि जान्नेलाई छान्ने नै हो र नजान्नेलाई जान्ने बनाएरै छान्ने हो, रवि लामिछाने। एमाले नेत्री झाँक्रीको आक्रोश, देश डढाउन षड्यन्त्र गर्ने दलालहरूलाई लखेटी लखेटी के गर्नुपर्छ त्यसको हिसाब किताब हामीले गर्नेछौँ। महामन्त्री निर्वाचित भएपछि रवि लामिछानेको अङ्गालोमा बाँधिएर खुसी सार्दै विपिन आचार्य। रासपा महाधिवेशनमा महामन्त्रीमा पराजित भएपछि भावुक हुँदै मनिष झाले भने, पार्टीभित्र लोकतन्त्र जीवित राखे। सविता गौतमले भनिन्, तोसीमा कार्की पनि उपसभापति पदको लागि उत्तिकै लायक व्यक्ति हो। रासपा महाधिवेशन सहमहामन्त्रीमा हरि ढकालको विजय। महामन्त्रीमा विपिन आचार्य निर्वाचित मनिष झाले भन्छन्, मैले चुनाव हारे तर पार्टीभित्र राजनीति जिउँदो राख्नेछु। बालेन सरकार विरुद्ध काठमाडौँमा सुकुम्बासीको प्रदर्शन, कम्युनिस्टको झण्डासहित सुकुम्बासीहरू सडकमा। 23 वर्षीय जेन्जी आकांक्षा पोखरेल बनिन् रासपाको केन्द्रीय सदस्य। काठमाडौँमा बर्ड फ्लू फैलिन नदिन प्राविधिक टोली परिचालन। महाधिवेशन व्यवस्थापन गर्न नसक्नेले रासपाले देश कसरी व्यवस्थापन गर्छ, एन मोहरको भनाई। विद्या भण्डारीको प्रमुख अतिथिमा एउटै मञ्चमा देखिँदैछन् फेरि ओली, प्रचण्ड, माधवदेखि झलनाथ खनालसम्म। रासपा महाधिवेशनमा चम्कियो चितवन, 6 दिनमा 50 करोड बराबरको व्यापार, बाटोमा मकै पोल्नेदेखि साना ठुला होटल व्यवसायीहरू खुसी। रासपा महाधिवेशनले प्रतिनिधि सभा बैठक बारम्बार स्थगित, शुक्रबार मात्रै दुई पटक सूचना टाँस गरेर बैठक स्थगित गरियो। नेपाली समाजमा इभी गाडीको रोजाइ बढ्दै, महाराजगञ्जमा दिपलको नयाँ सोरुम सञ्चालनमा, उद्घाटनकै दिन 20वटा इभी ग्राहकहरूलाई हस्तान्तरण गरियो। दर्शक महानुभावहरू नमस्कार। दिनभरका मुख्य समाचारहरूको सङ्गालो फटाफट खबरमा हार्दिक स्वागत छ। म विनोद श्रेष्ठ। सदाका दिनहरूमा चाहिँ आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचार, सूचना र तपाईहरूले थाहा पाउन पर्ने खबरहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। हाम्रो मेहनतको सम्मान स्वरूप यो भिडियोलाई एउटा लाइक र सेयर अवश्य गरिदिनुहोला। साथै तपाईँ हामीलाई देशभित्र वा देश बाहिर कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। आफ्नो अमूल्य सुझावहरू पनि कमेन्ट बक्समा छोडिदिनुहोला। यदि तपाईँ हामीलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेज लाइक र सेयर गरिदिनुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। यदि टिकटकबाट हामीलाई हेर्दै हुनुहुन्छ भने टिकटकमा पनि फलो गरेर हामीसँगै जोडिनुहोला, ताकि पल पलका न्युज अपडेट र ब्रेकिङ न्युजहरू तपाईँको मोबाइलमा सिधै आइपुग्नेछन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको खबरहरू सुरुवात गरौँ। अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा पक्राउ परेका छन्।
ठगी, आपराधिक विश्वासघात सम्बन्धी कसुरमा शेर्पालाई शुक्रबार बुढानीलकण्ठ 6 गणेश चोकबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। शेर्पा विरुद्ध टंगराम इन्टरनेसनल एकाडेमी प्रालीको करिब 8 करोड 78 लाख रुपियाँ हिनाबिना गरेको आरोपमा उजुरी परेको थियो। टुङ्गराम इन्टरनेसनल एकाडेमी प्रालीका तर्फबाट अख्तियारमा प्राप्त रामचन्द्र बहाल श्रेष्ठले दिएको जोहरीको आधारमा ठगी तथा आपराधिक विश्वासघात सम्बन्धी कसुरमा अनुसन्धानका लागि प्रहरीले पक्राउ गरेको हो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले कक्षा 12 को नतिजा प्रक्रियामा कुनै त्रुटि नरहेको र हतारमा प्रकाशित नगरिएको बताएका छन्। मन्त्री पोखरेलले नतिजा प्रकाशनमा आवश्यक जनशक्ति थप गरी र आवश्यक प्रारम्भिक प्रक्रियाहरू छुट्याएर तोकिएकै समयमा सार्वजनिक गरिएको दावी गरेका हुन्। उनले आन्दोलनरत विद्यार्थीहरूलाई शान्तिपूर्ण आन्दोलनप्रति सम्मान व्यक्त गर्दै सामाजिक सञ्जालमा उनीहरूप्रति दुर्व्यवहार नगर्न अनुरोध गरेका छन्। काङ्ग्रेसभित्र विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएपछि चर्किएको विवाद समाधानका लागि सभापति गगन थापाले विभिन्न नेतालाई जिम्मेवारी दिएर प्रयासरत जारी रहेका छन्। सभापति गगन थापाले उपसभापति विश्वप्रकाश शर्मा, महामन्त्री प्रदीप पौडेल र गुरुराज घिमिरेलाई विवाद मिलाउने जिम्मेवारी दिए पनि अहिलेसम्म उपलब्धि शून्य रहेको छ। क्रियाशील सदस्यता, अध्यावधिक र महाधिवेशन आयोजन समिति गठन गर्ने जस्ता विषयलाई संस्थापन पक्ष र इतर समूहबीच मतभेद कायमै रहेको छ। मुलुकको सबैभन्दा ठूलो राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम राष्ट्रिय महाधिवेशनबाट रवि लामिछाने शक्तिशाली सभापतिको रूपमा वैधता प्राप्त गरेका छन्। 3 दिनका लागि तय भए पनि केन्द्रीय नेतृत्व चयनको प्रक्रिया लम्बिँदै जाँदा दोब्बर समय लिएको महाधिवेशनले मूल नेतृत्व भने निर्विरोध चयन गरेको छ। मकै पोल्ने साना व्यापारीदेखि अटो चलाउने र ठूलो ठूला होटलसम्मले रासपा महाधिवेशनमा राम्रो कारोबार गरेका छन्। भरतपुर क्षेत्रका अधिकांश होटल 7 देखि 9 गतेसम्म भरिभराउ थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो राष्ट्रिय महाधिवेशनका कारण चितवन गुलजार बनेको छ। रासपा महाधिवेशनकै कारण चितवन तथा आसपासका क्षेत्रमा करिब 50 करोड भन्दा बढीको कारोबार भएको छ। मकै पोल्ने साना व्यापारीदेखि अटो चलाउने र ठूला ठूला होटलसम्मले रासपा महाधिवेशनमा राम्रो कारोबार गरेका छन्। भरतपुर क्षेत्रका अधिकांश होटल 7 देखि 9 गतेसम्म भरिभराउ रहेका थिए। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा आयोजना हुने कार्यक्रममा ओली, प्रचण्ड मात्र नभई नेकपाका सहसंयोजक माधव नेपाल पनि सहभागी हुँदैछन्। कार्यक्रमको प्रमुख अतिथि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी रहनेछिन् भने कार्यक्रम असार 14 गते राष्ट्रिय सभागृहमा दिउँसो 1:30 बजे सुरु हुने जनाइएको छ। सो कार्यक्रममा वरिष्ठ नेता झलनाथ खनाल र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव समेत आउने जानकारी प्राप्त भएको छ। जेनजी आन्दोलनका क्रममा रगतले लतपतिएको जुत्ताको तस्विर मार्फत चर्चामा आएका प्रकाश बहादुर बोहरा रासपाको केन्द्रीय सदस्यमा पनि पराजित भएका छन्। चितवनको भरतपुरमा सम्पन्न पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनमा कर्णाली भूगोलबाट केन्द्रीय सदस्यका लागि उम्मेदवारी दिएका बोहराले अपेक्षित मत प्राप्त गर्न सकेनन्। यसअघि रासपाको समानुपातिक सूचीमा परेर पनि सांसद बन्नबाट चुकेका उनी आन्दोलनका एक चर्चित र आइकन पात्रको रूपमा चिनिन्छन्।